नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालमा 20 वर्षभन्दा कम उमेरकाले बिहे गर्न पाइँदैन, तर यहाँ यो कानुनको उल्लङ्घन खुलेआम हुन्छ। हेलिकप्टर बालविवाह। विज्ञानको प्रयोग। धनुषाको कमला नगरपालिका 4 बलासघारामा एउटा बालविवाह भएको छ, त्यो पनि हेलिकप्टरमा आएर।
मङ्सिर 7 गते शनिबार दिउँसो 11:45 बजे धनुषाको कमला नगरपालिका 4 बलहासघारामा एउटा हेलिकप्टर उत्रियो। त्यसलाई हेर्न सर्वसाधारण भेला भए अनि हेलिकप्टरबाट विवाहका लागि सजिएका एक किशोर बाहिरिए। आम जनतालाई रमाइलो भए पनि यो गैरकानुनी विवाह थियो। निजी विद्यालय सञ्चालक तथा शिक्षक सतरा कवारीले आफ्नी 16 वर्षकी छोरी शबनमको विवाह गरिदिँदै हुनुहुन्थ्यो। बेहुला बनेका 18 वर्षीय शमशादले जनकपुरको मोडेल मल्टिपल कलेजबाट 12 कक्षा सक्नुभएको छ भने बेहुली गाउँकै विद्यालयमा 10 कक्षामा पढ्नुहुन्छ।
छोरी थियो अनि अब एउटै छोरी छ, अनि छोरीको बिहामा हेलिकप्टर ल्याउने अनि हेलिकप्टरमा बिदा गर्ने। अब हाम्रो तराईमा हेलिकप्टरमा बिदा कसैको जन्ती जाँदैन, बिदाई हुँदैन, अनि त्यसैले म सबैलाई हेराउने खुसी थियो। अनि त्यो एउटा खुसी भयो।
अहिले खुसी हुनुहुन्छ अब?
हजुर, धेरै खुसी हुन्छ।
दिउँसो 11:45 बजे अवतरण भएको हेलिकप्टर 3:45 बजे सिराहा सुखीपुर नगरपालिका स्थित बेहुलाको घरका लागि उडेको थियो। विवाहमा बलहा प्रहरी चौकीका प्रहरी, दुबरकोटको सशस्त्र प्रहरी र बेस क्याम्पका प्रहरी पनि उपस्थित थिए। तर त्यहाँ कसैले पनि यो विवाह रोकेनन्।
विज्ञानको प्रयोगले बालबालिकालाई ज्ञान बढाउँछ र उनीहरूलाई आत्मविश्वास दिन्छ।
विद्यार्थी, शिक्षक र अभिभावक सबैजना एकै ठाउँमा। कसैले केही बुझाउँदैछन् त कसैले विभिन्न प्रश्न गर्दै। यहाँ विद्यार्थीहरूले बनाएका विज्ञानसँग सम्बन्धित विभिन्न मोडलहरू राखिएका छन्। बालबालिकाले यी सबै मोडलहरू अभिभावकलाई देखाउनका लागि तयार गरेका हुन्।
ग्रेड 1 देखि ग्रेड 10 सम्मको स्टुडेन्ट्सहरूले इच इयर एनुअली हामीले जे जे साइन्सको बारेमा सिकेको छ त्यसको बारेमा चाहिँ हामीले केही बनाएर, अब एक्सपेरिमेन्टहरू हुन्छ कि मोडलहरू हुन्छ कि त्यसको बारेमा अब हामीले बनाएर चाहिँ हामीहरूको एक्सप्रेस गर्ने, हामीले के सिक्यौँ भनेर हामीहरूको माइन्डमा हामीले के के नलेज पायौँ भनेर चाहिँ हामीले हाम्रो साइन्स एक्सपेरिमेन्टबाट चाहिँ हामीले अरूहरूलाई, अब हाम्रो पेरेन्ट्सहरूलाई, अब अरू गेस्टहरूलाई चाहिँ हामीले बुझाउने हो।
भक्तपुर ब्यासी स्थित एभरेस्ट इङ्ग्लिस स्कुलले यो विज्ञान प्रदर्शनीको आयोजना गरेको हो। यहाँ कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूले बनाएका मोडल राखिएका छन्।
हामीले यस्तो राम्रो राम्रो यस्तो मोडलहरू बनाउँदा प्यारेन्ट्सहरूले पनि विभिन्न कुराहरू सिक्नुहुन्छ अनि मलाई रमाइलो महसुस भइरह।
प्रदर्शनीमा विज्ञानका विभिन्न पक्ष, विभिन्न तथ्य र रहस्य, पानी मुनिको संसारदेखि लिएर सौर्यमण्डलसम्मको ज्ञान समावेश गरिएको छ।
आज चाहिँ मैले साथीहरू, दाइ दिदी, भाइ बहिनीहरूले धेरै बनाएको देखाएको छु। अनि त्यसमा ज्ञान पाउने भनेको कुनै भित्र हाम्रो अङ्गहरूको छ, कोही ब्रह्माण्डको छ, अनि कोही हाम्रो म्याग्नेटिक फोर्स अनि वाटर रिसोर्सेस आदिहरूको छ। अनि त्यसबाट नै हामीले सिक्न सक्छौँ, प्यारेन्ट्सहरूलाई पनि सिकाउन सक्छौँ।
बालबालिकाले यी सबै मोडल दशैं तिहारमा हुने लामो बिदाको सदुपयोग गरेर बनाएका हुन्।
हाम्रो चाहिँ यो एउटा प्रोजेक्ट जस्तै हो। हामीलाई चाहिँ दसैँ भ्याकेसनमा यसको बारेमा प्रोजेक्ट दिनुभएको थियो। अनि हामीले चाहिँ मलाई लाग्छ कि यो साइन्स एक्जिबिसनले गर्दा चाहिँ हामीसँग भएको ज्ञान अरूहरूलाई दिन सक्छौँ अनि अरूहरूसँग भएको ज्ञान चाहिँ आफूले लिन सक्छौँ भन्ने जस्तै लाग्छ।
मलाई अलि धेरै नै राम्रो गरी महसुस भयो। लाइक हामीले पनि साइन्समा धेरै प्रमोसन गर्न पायो, हामीले पनि साइन्सलाई प्रमोट गर्न पायो, हामीले बनाएर अरूले पनि सिक्छन्।
विद्यालयले प्रत्येक वर्ष आयोजना गर्ने यो विज्ञान प्रदर्शनीले विद्यार्थीहरूमा विज्ञानका बारेमा धेरै व्यवहारिक ज्ञान प्रदान गर्नुका साथै अभिभावक, विद्यालय र विद्यार्थीको सम्बन्धमा पनि छुट्टै उमङ्ग थपिदिएको छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.